अघि बढिरहेका छन्। तथापि पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले मूल्य वृद्धिमा चाप पर्ने अवस्था रहेको छ भने आयातमा भएको उच्च वृद्धि तथा विदेशी मुद्रा अप्रवाहका स्रोतहरूको सीमितताले गर्दा बाह्य क्षेत्रमा दबाव सृजना भएको छ। फलस्वरूप ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकममा कमी हुन गई ब्याजदर बढ्दै गइरहेको अवस्थाको सन्तुलन कायम गर्नका लागि नेपाल राष्ट्र बैंकले विनिमय दर तथा बाह्य सञ्चित व्यवस्थापन गर्ने गर्दछ। खास गरी पछिल्ला केही महिनामा नेपालको बाह्य क्षेत्रमा दबावको स्थिति देखा परेको छ। मुलुकमा कोभिडको प्रभाव कम भएसँगै भएको कर्जा विस्तार, बढ्दो आयात तथा पर्यटनजन्य आम्दानीमा आएको कमीका कारण चालु खाता तथा शोधनान्तर स्थिति यस आर्थिक वर्षको सुरुवातदेखि नै निरन्तर घाटामा रहेको अवस्था छ। यस्तो अवस्थामा बाह्य क्षेत्र व्यवस्थापन हामी सबैका लागि चुनौतीपूर्ण बन्दै गएको छ। हाल देखिएको चुनौतीपूर्ण बाह्य क्षेत्रको पृष्ठभूमिका रूपमा हामीले कोभिड पूर्वको अवस्थातर्फ पनि सम्झनु पर्ने हुन्छ। सन् 2020मा कोभिड-19का कारण विश्वभर नै बाह्य व्यापार तथा विप्रेषण बाह्य क्षेत्रको प्रवृत्ति केलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको पाइन्छ। उक्त घाटामा केही अपवाद वर्ष बाहेक लगातार वृद्धि भए तापनि समग्र बाह्य क्षेत्रको स्थिति भने धेरैजसो वर्ष बचतमा रहने गरेको छ। विषम 2040 तथा 50को दशकमा हामीले अधिकांश वर्ष चालु खाता घाटा बिहोर्नु परे तापनि 2058 पछि भने अधिकांश वर्षहरूमा चालु खाता बचत रहेको पाइन्छ। तर आर्थिक वर्ष 2073-74देखि भने चालु खाता लगातार घाटामा रहेको छ।